सरकारी कर्मचारीहरू संवैधानिक नियुक्तिका लागि केही महिनाको बाँकी कार्यकाल छाडेर बाहिरिन्छन्। पदबाट राजीनामा एउटा हातले, नियुक्ति अर्को हातले लिन्छन्। यसरी सरकारी कोषमा तार मार्दै आएका कर्मचारीहरू संघीय निजामती ऐनमा कुलिङ पिरियड राख्न थालिएपछि तनावमा छन्। राजनीतिक रूपमा उनीहरूले दौडधुप बढाइरहेका छन्। कुलिङ पिरियड नहटाए राजीनामाको चेतावनी समेत दिइरहेका छन्। उसो त कुलिङ पिरियड हटाउन सरकारका सचिव, मुख्य सचिवदेखि संघीय संसदका महासचिव समेत तीव्र दौडधुपमा छन्।
अब निजामतीबाट आउट भइसकेको कर्मचारीलाई निजामती सेवा ऐनले चाहिँ कभर गर्न सक्दैन। त्यसो गर्दा यदि त्यो कुलिङ पिरियड राख्ने नै हो भने ठिकै छ, त्यसमा चाहिँ कर्मचारीको विरोध चाहिँ छैन, ठिकै छ। तर त्यो एप्रोप्रिएट ठाउँमा राख्नु पर्यो। त्यो राख्ने ठाउँ कहाँ हो त भन्दा कि त संविधानमा राख्नु पर्यो वा त या त केमा राख्नु पर्यो भन्दाखेरि चाहिँ संवैधानिक निकायका पदाधिकारीहरू नियुक्ति सम्बन्धी सेवा शर्त सम्बन्धी ऐनमा वा जुन पदमा चाहिँ नियुक्ति गरिने हो त्यही सम्बन्धी कानुनमा चाहिँ राखिनुपर्छ।
कुलिङ पिरियडबारे अनेक तुजुक लगाउन खोजिरहेका कर्मचारीहरूले प्रधानमन्त्री केपी ओली, वेटिङ प्रधानमन्त्री समेत रहेका कंग्रेस सभापति शेरबहादुर देउवा, प्रतिनिधि सभाका सभामुख देवराज घिमिरे, राष्ट्रिय सभाका अध्यक्ष नारायण दाहाल लगायतलाई भेटेर रोई कराई गरिरहेका छन्। तर कंग्रेसले कुलिङ पिरियड राख्नुपर्ने विषयलाई कडाइका साथ बोक्न थालेको छ। संसदको राज्य व्यवस्था तथा सुशासन समितिका सभापति समेत रहेका कंग्रेस सांसद रामहरि खतिवड़ाले कुलिङ पिरियडमा तलमाथि गर्न नसकिने भनिसकेका छन्।
भोलिपल्ट फलान ठाउँमा नियुक्ति हुँदैछ भनेर राजीनामा दिएर अथवा जागिर छोडेर त्यो ठाउँमा जाने र कहिलेकाहीँ पोलिटिकल नेतृत्वसँग नचाहिँदो नेक्सेसहरू कायम गरेर स्वार्थको द्वन्द्व बाजिने गरी फाइदा लिने काम पोलिटिकल नेतृत्वले पनि गर्ने, निजामतले पनि गर्ने भयो भने हामीले परिकल्पना गरेको अहिले संघीयता सहितको संविधान कहाँ जान्छ भन्ने चिन्ताको विषय हो।
कंग्रेसमा देउवाले कुलिङ पिरियडबारे खास सार्वजनिक अभिव्यक्ति नदिए पनि कुलिङ पिरियड राख्नुपर्ने आवाज बलियो देखिन्छ। यस्तोमा कंग्रेस नेता डाक्टर शेखर कोइरालाले पनि कुलिङ पिरियड राख्नै पर्नेमा जोड दिएका छन्। संवैधानिक निकायमा अहिले पनि 20-22 जना सचिवहरू रहेको भन्दै कोइरालाले संवैधानिक निकाय रिटायर्ड सचिवहरूको क्लब जस्तो बन्न पुगेको भन्दै व्यङ्ग्य कसिरहेका छन्।
रिटायर भएको भोलिपल्ट भइरहनु भएको छ। 22-23 जना सचिवहरू तपाईँको अहिले यसमा संवैधानिक परिषदमा हुनुहुन्छ। यसले के देखाइरहेको छ भने यो त तपाईँको सचिवहरूको पोस्ट रिटायरमेन्ट क्लब जस्तो देखिएन।
यसरी कुलिङ पिरियडमा विवाद चल्न थाल्दै गर्दा माओवादी केन्द्र पनि कुलिङ पिरियड राख्नुपर्ने अडानमा देखिन्छ। तर एमाले भने कुलिङ पिरियडमा त्यति खुसी देखिन्न। संसदको राज्य व्यवस्था तथा सुशासन समितिमा एमाले कुलिङ पिरियडमा विमति मात्रै जनाएको थिएन, प्रावधान नराख्ने विषयमा समेत चर्का चर्कीमै उत्रिएको थियो। तर अन्ततः 2 वर्षको कुलिङ पिरियड राख्ने सहमति जुटेपछि समितिले विधेयक पारित गरेर पठाएको स्थिति छ। यस्तो अवस्थामा कर्मचारीहरूले भने हाताहाती नियुक्ति चाहिने जस्तो गरेर दौडधुप बढाएका छन्। नियुक्तिमा हानाथाप। सरकारी उच्च तहका कर्मचारीहरूले संवैधानिक नियुक्तिका लागि दलीय आधारमा काम गर्ने र उनीहरूको कार्य सम्पादन भन्दा पनि आबद्धताले बढी काम गर्ने प्रचलन मौलाउँदै गएको छ। मुख्य सचिवसम्म पुगेको व्यक्तिले कार्यकालको 6 महिना बाँकी हुँदै राजीनामा दिएर संवैधानिक नियुक्ति बुझेका उदाहरण समेत छन्। यस्तो स्थितिमा कर्मचारीहरूले सकेसम्म तातो अवस्थामै नियुक्ति लिइहाल्ने मनसाय बोक्दा कुलिङ पिरियडको विषय पेचिलो बनाउन खोजिएको जस्तो देखिन्छ। तर संसदमा पुगेको यो विषयमा दलहरूले विवेक नपुर्याई दण्डहीनताको अन्त्य कठिन हुने देखिन्छ। कर्मचारीको कुलिङ पिरियडले धेरै कुरालाई नियन्त्रणमा राख्ने भएकाले पनि कुलिङ पिरियडलाई कायम राख्नुपर्ने सार्वजनिक मत समेत धेरै पाइन्छ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।